त गाइज हामी टक्क खुमै डाँडा ट्रेक सुरु भएछ। बिहानको अहिले 5 बज्यो, झोला सोला रेडी हुँदैछ। यता मोबाइल सोबाइल चार्ज, यता भाइ पनि रेडी। आमामा भाइको झोला हेर न, खतरा छ यार। ल है त अब सुरु गरौँ टक्क असली यात्रा। यहाँबाट हामी बाइकसम्म जान्छौँ, सिरुपाखासम्म। त्यहाँबाट हाम्रो एडभेन्चर सुरु हुन्छ है त खुमै डाँडासम्म। हिउँ कतिको परेको छ त्यो देखाउँछौँ है तपाईँहरूलाई हाम्रो यो भिडियोमा। के छ भाइ?
एकदम बवाल छ, जान रेडी छ।
बवाल छ यो झन्डा सन्डा
टक्क गइसकेपछि हेरौँ कस्तो हुन्छ।
ल अब यहाँ मान्छे चिन्नै गाह्रो हुन्छ, यस्तो लासे यस्तो गुन्डा जस्तै टक्क। ल है त अब हामी यहाँबाट असली यात्रा खुमै डाँडातिरको सुरु भएछ। टक्क हिँडियो यहाँबाट।
मान्छे नचिन्ने भएको फेरि म यहाँ खुमै डाँडा जाने भनेर हिँडेको, जाडो हुन्छ कि भनेर यहाँ एकदम जे भएको बाक्लो बाक्लो कपडा लाएर हिँडेको।
कति लाखौ कपडा? टन्नै लाखौ
कपडा चाहिँ एकदम टन्नै लाखौ दाइ। यो छ यहाँ, फेरि यी मफलर छ, स्वेटर छ, स्वेटर फेरि थर्मोकोट छ।
ल ल, हिमाल हेर्नु न गाइज, हिमाल यस्तो देखिरहेछ यहाँबाट।
एकजना साथीलाई कुरेर बस्यो।
यो क्यामेराको एङ्गलले खासै त्यति देखिएको छैन होला, जुम गर्नुपर्छ।
यो त अनै छैन त,
यस्तो दामी खुलिरहेछ। ल है त गाइज, हामी टक्क अहिले लेक साइडबाट सट्ट हिँड्यौँ। बिहानको 6:30 भएको छ। अब हामी खुमै डाँडाको हिमाल पनि बब्बाल खुलिरहेछ। हिमालमा चाहिँ टक्क घाम देखिरहेछ अहिले। हामी बिन्दावासीमा आएछौँ। ल बिन्दावासीलाई दर्शन गर्दै हामी। ल हेर्नुहोस् हिमाल सर यस्तो बबाल देखिरहेछ है। जस हिमाल चाहिँ बब्बाल देखिरहेछ। हिउँ पनि मस्त परेछ के। आहा, माछापुच्छ्रेमा हिउँ। ल हामी जाने चाहिँ खुमै डाँडा। खुमै डाँडामा नि बबाल हिउँ परेछ अरे अस्ति। अब हिउँ परिरहेको बेलामा त खेल्न सकिएन, हिउँ परिसकेकोमा चाहिँ हिउँ खेल्नुपर्छ है त। हामी चाहिँ 3 जना भएर हिँड्दैछौँ। खास हिजोको प्लान, हिजो बाइचान्स जाने जाने भन्दा बित्तिकै अनि टक्क सर्ट भएर अनि हिँडिरहेछौँ। टक्क अहिले हामी मिलन चोक आयौँ। ल है त यो हेम्जाबाट यस्तो देखिन्छ। आम्मामा, अन्नपूर्णमा हिउँ हेर न, माछापुच्छ्रेमा भन्दा धेरै अन्नपूर्णमा परिरहेछ क्या। ल है त हामी यो हेम्जा मिलन चोकमा आएछौँ। मिलन चोकबाट हामी यता टक्क लेफ्ट लिएर घाचोक हुँदै सिरुपाखा हुँदै अनि टक्क खुमै डाँडा जानुपर्छ है। जाने बाटो यही हो है गाइज, तपाईँहरू आउनुभयो भने कन्फ्युज नभइकन सर। ल है त हामी टक्क मर्दी खोला तरेर यता घाचोक जाँदै बाटोतिर हिँडिरहेछौँ। हिमालको काख काखै हिँडिरहेछ है हामी चाहिँ अहिले। यहाँ आउँदा त यस्तो फिल भइरहेछ कि पुरा हिमालको काखमै आए जस्तो के, सम्मै सिधै गएछ हिमालमा ठोक्किने जस्तो छ है गाइज यस्तो। ल यहाँबाट हामी घाचोक जाँदै हो। टक्क तपाईँहरू पनि आउनुहुन्छ भने टक्क बाइकमा यहाँसम्म मस्त छ बाटो, तर कन्फ्युज छ बाटो चाहिँ, अलि कन्फ्युज छ, तर ठाउँ ठाउँमा सिग्नलहरू पनि छ। ल यस्तो बबाल छ यार हिमाल। यो ठाउँ त हिमालको काखमै भन्दा पनि बेटर छ एकदम। ल यस्तो कन्फ्युज छ बाटो, यता कतै हो कि जस्तो छ, तर सिधै होला। सरीपाखामा आइयो हामी टक्क। ल है त गाइज, हामी टक्क सरीपाखामा आइयो। हिमाल यस्तो देखिरहेछ। अनि हामीले यो घरमा बाइक साइक राखियो टक्क। अब हामी असली यात्रा अब टक्क सरीपाखाबाट टक्क खुमैतिर लाग्दैछौँ। अब के गर्ने अब यहाँ ट्रेकिङ भनेपछि यस्तो लौरो सौरो फेरि टेक्नै पऱ्यो, फेरि देखाउनु पऱ्यो फेरि। ल ल है गाइज, यहाँ अर्ग्यानिक ए यहाँ कुखुराको फार्म छ है, लोकल कुखुरा, ए लोकल काउली, लोकल साग। हामीलाई देखेर भाले पनि करायो।
कुहिरे पनि आएर चाहिँ
लो
ल सिङ्गल यो कुहिरे आहा। अनि हामी दुईजना नेपाली।
very beautiful country.
That is Annapurna.
Oh yeah.
Do you know? That's we going to be. That is Khumai Danda.
Oh really?
That's a Khumai village, right?
Khumai village.
Yes.
Okay.
Let's go.
Nepal.
Both you go. Khumai डाँडा।
Let's go. Yeah.
यहाँ तरुल खनेको तरुलै आएन यार, यत्रो खाल्टो खने है, तर तरुलै आएन के,
के आयो त
केही पनि आएन नि। पहिले मुसाले खाइदिइसक्यो रहेछ यी तरुले।
है? ल है त यहाँ यो देखिरहेको यो हेर, यो देखिरहेको डाँडामा चाहिँ हो खुमै डाँडा, त्यहाँ पुगिन्छ हामी। ल यहाँ चाहिँ सिस्नो चाहिँ बबाल रहेछ है।
सिस्नो
ल सिस्नोको तरकारी खाने भएदेखि आयो हुन्छ है सबैजना। ल
हिले खर्कमा, हिले खर्कमा सिस्नोको खेती गरेका छन्।
लिलीखर्कमा
यो चाहिँ अर्ग्यानिक हो।
चराहरूको चिरबिच चिरबिच आवाजसँगै हामी उकालो लाग्दैछौँ। ल गाइज यहाँ यस्तो हुने चाहिँ आफ्नो नि देखाउनु न, कमेडी मात्रै राखौँ लाग्यो, नहाल्ने त नि युट्युबमा।
त्यति त नगरे बुढा यार,
ल है गाइज, यो हाम्रो खैरेले यहाँ बिचबाट खोले खैले कपडा।
यस्तो हुन्न
नेपालमा साह्रै
बेइज्जत त यार बुढा यार।
यो त
साह्रै गर्मी भयो नेपालमा भन्छ, हामीलाई त्यस्तो जाडो छ।
उता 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 उता।
उहाँ हुनुहुन्छ
आफ्नो नि देखाउनु न, आफ्नो आफूतिर फर्काउनु।
खैरे, किन लाज मानेको खैरेले भनेको?
ए फेरि यहाँ अझ जुम गर्नु, जुम जुम गर्नु, जुम भन्छ
सबै खोल्दै यहाँ नाङ्गै हुने अब यहाँ
अब हामी पौडी खेल्न जानु लाग्यौँ साथीहरू।
ड्राइभर पनि नाङ्गै।
हिमालमा। यहाँबाट रनिङ सुरु हुँदैछ,
हिमालमा अब रनिङ सुरु हुँदैछ अब। ल म्याराथन।
आनन्द भयो यार।
ल रमाइलो रमाइलो भयो यो राष्ट्रको झन्डा
के हो यार भाइ यार, तिमी यार औडा यार, झन्डा खसाल्दै हिँड्ने यार।
भ्लग गर्नुपर्छ यार। यस्तो यो माथि लामो भयो कि माथि ऊ भयो,
धेरै लामो भयो क्या त्यो माथि, त्यति लामो नगर क्या, ठिक्क मेरो अति गर क्या।
ऊ हो नि त यार, राष्ट्रको झन्डा हो नि त।
हामी टक्क अहिले हिले खर्क पुगिसकेका छौँ। यस्तो बवाल छ यी दृश्यहरू। आमामा हिमाल अहिले बिहान देख्नु हिमाल र अहिले देख्नुमा धेरै डिफ्रेन्ट भइसक्यो कि यो बादल आउन सुरु भइसक्यो। यहाँसम्म आउँदाखेरि आनन्द भयो। हामी ड्रेस पनि चेन्ज गऱ्यौँ। पोखराबाट आएको गेटअपमा चाहिँ अहिले बाइकमा आउँदाखेरि एकदम धेरै कपडा लाएर आएको, चिसो हुन्छ भनेर हिँड्नै गाह्रो भयो एकदम। आमामा शान्त छ नि यार, खतरा छ यार यो पुरा। ल है त गाइस, खुमै डाँडा यस्तो अब यस्तो वर्थिक छ कि यो ठाउँ। आहा, अनि त्यही माथि अस्ति हिउँ परेको, त्यही हिउँ पनि तपाईँलाई खेलाउने छौँ अनि हामी पनि खेल्नेछौँ। तपाईँहरू पनि भिडियो हेर्नुमा मान्छे पनि हिउँ खेले जस्तै हो।
के भन्छ ठाउँलाई टुबु डाँडा।
ल टुबु डाँडामा आइयो हामी अहिले। ल यो टुबु डाँडामा टक्क फिरन्ते यात्रीको यहाँ स्टिकर टाँसियो। ल गाइस हामी टक्क हिले खर्क आयौँ। ल हिले खर्क यस्तो छ यहाँ टक्क। आमामा यता त भालु पनि पाइँदैछ यार। यहाँ भालु यस्तो भालु देख्न पाइन्छ त हामीले। है त हामी अब यो हिले खर्कबाट, ल है त हामी अब यो हिले खर्कबाट माथि जाँदैछौँ। हामीले त्यो डाँडामा गएपछि हामीले त्यहाँ खानासाना खाने, अनि त्यहाँपछि अनि फेरि माथितिर चढ्ने चाहिँ यस्तो छ यो जङ्गल। ल है त गाइस, हामी यो हिले खर्कबाट टक्क यहाँबाट उकालो सुरु भयो हाम्रो। यो उकालो हेरौँ कहाँसम्म कस्तो छ उकालो। अनि पुरा गुराँसै गुराँसको बुट्टाहरू छ। अलि गुराँस फुल्ने चाहिँ बेला भएको छैन, बल्ल हल्का हल्का कोपिलाहरू निक्लिरहेछ। यस्तो अब मेन उकालो त यो त होइन, यो त इजी छ उकालो। अलि माथि गएपछि बल्ल भर्याङ आउँछ, डेन्जर डेन्जर।
गाइस हामी अहिले चिचिम्लेमा आएको छ। यहाँबाट सट्ट हिमाल अलि यहाँबाट आसी अर्कै रूप देखियो कि हिमालको। यो तलको उकालो हल्का उकालो, अब झन् माथि चाहिँ एकदम झन् ठुलो उकालो छ। या यस्तो दामी छ भ्यू, हिमाल यस्तो दामी कुर्यो। वाह माछापुच्छ्रे त बबाल देखिएछ यार। त्यही त अलि तुएलो लाग्छ कि, यस्तो दामी देखिरहेछ है। ल यो उतापट्टिको यो रथ देखिएको चाहिँ यो मर्दी हिमालको ट्रेक हो। हामी चाहिँ अहिले खुमै डाँडा, अनि यता यस्तो छ भ्यू। ल अब हामी यहाँ खानासाना खान्छ, अनि खाना खाएर अब फेरि यहाँबाट चिचिम्लेबाट अब खुमैतिरको यात्रा लगभग 4-5 घन्टा सुरु हुन्छ। ल है त गाइज, हामी यहाँ आएर खानासाना खाइयो चिचिम्ले भ्यू पोइन्टमा, मिठो खाना खाइयो। अनि तपाईँहरू पनि खुमै डाँडा आउँदै हुनुहुन्छ भने टक्क यो ठाउँमा आएर चाहिँ खाना खानु होला। ल है त अब हामी यहाँबाट टक्क हिँड्यौँ। अब यहाँबाट लगभग 4 घन्टा, 4 देखि 5 घन्टा लाग्छ भन्ने कुरा छ, तर हाम्रो हिँडाइ अनुसार कति घन्टामा पुगिन्छ हामीलाई चाहिँ धेरै नै लाग्ला जस्तो छ। माथि चाहिँ एकदम भर्याङ भएको बाटो छ अरे। ल
देउराली, अब देउराली।
ल गुराँस चाहिँ टक्क फुल्न लाग्छ है, अब अलिअलि फुल्न लाग्छ। तपाईँहरू आउँदाखेरि चाहिँ ल तपाईँहरू एकदम एक महिनापछि आउनुभयो भने चाहिँ गुराँसै गुराँसमा आउन सक्नुहुन्छ है त। ल है त हामी अहिले टक्क देउरालीमा आइयो। ल देउरालीमा टक्क आमाले नि यहाँ चुवा काट्नु हुँदैछ त, तपाईँले खतरा चुवा काट्नु हुँदैछ त, खत्रै चुवा काट्नु हुँदैछ त।
सिकेको हो बाबु, यसो डोको बुन्न पऱ्यो के।
ए दोकानी बन्न जानुहुन्छ हो र?
अँ अँ, यो पानी ओसार्नु पऱ्यो, यहाँ चिचिम्लेबाट पानी ओसार्नु पर्ने, अनि डोको भएन के, त्यसो भएर यसो डोको बुनेर त्यो चुइयो काटेर अनि डोको बुन्नु पऱ्यो।
ए हजुर। ए के के बन्नुहुन्छ डोको?
डोको मात्रै हो, अरू त केही नि जाने छैन।
ए
त्यो पानी ल्याउने दुःख भएर हो क्या बाबु।
होइन, तपाईँसँग सिप रहेछ नि यति। मैले फर्स्ट टाइम देखेँ यस्तो छोरी मान्छेहरूले यस्तो चुवा सुवा काटेको डोको सोको बुन्ने भनेको फर्स्ट टाइम देखेँ कि मैले।
यसो ए पानीको दुःख छ के अरे, उहाँ तल चिचिम्लेबाट ल्याउनु पर्छ।
ए घर तपाईँहरूको कहाँ हो? यहीँ हो कि तल हो?
यहीँ टुसेमै हो नि,
टुसेमा। ए
यहीँ हो। अनि त्यहाँबाट पानी ल्याउने डोको फाट्यो, उहाँ बारे 20 लिटरकोमा ल्याउनुहुन्छ, अनि मैले नि 20 लिटरकोमा ल्याउँछु।
हजुर। ए भनेपछि पानी तलैबाट ल्याउनुपर्छ?
अँ चिचिम्लेबाट हो बाबु, तलबाट ल्याउनु टाढो छ नि पानी, त्यो भएर अनि डोको नभएर यो बुन्न पऱ्यो भनेर।
ए टाढै रहेछ त। ए ल हजुरको सिपमा सम्मान छ है हजुरको सिपलाई। ल उहाँले त डोको सोको सबै बन्नुहुँदैछ, चुवा सुवा काट्ने उहाँले, यो उहाँले बनेको। यहाँ यस्तो डोको बन्नुहुँदैछ उहाँले, यो चुहे काटेर यस्तो डोको बन्छ है गाइस। ल अब हामी यो देउरालीबाट अब लगभग 3-4 घन्टा भन्छ जसले पनि सोद्धाखेरि, यहाँबाट चाहिँ माथि जानुपर्छ।
अब त्यो निकै दिनको काम छ।
त गाइस हामी यो देउरालीमा आएपछि टक्क लालीगुराँस यहाँबाट स्टार्ट हुन लागिसक्यो है। लालीगुराँस यस्तो बबाल फुल्यो, अब यहाँ ढकमक्क फुलेपछि त अब यस्तो बबाल हुन्छ। ल हामी यो पोइन्टमा आयौँ देउरालीको। ल यो देउरालीमा यस्तो यहाँ बनाउनु पर्छ। यहाँ अब यो बेलामा यहाँ टक्क लालीगुराँस पनि फुलेको भए बबाल हुन्थ्यो। अब लालीगुराँस चाहिँ अलि फुल्यो होइन, दामी छ यहाँ। ल है ल है त, अहिले हामी धेरै नै माथि आइसक्यौँ।
बाहिर खान्छ मेरोमा।
अब यो मैदानबाट हेर्दैछौँ। ल कस्तो रहेछ भरत भाइ यार?
ल एकदम रमाइलो लाग्छ, उकालो छ होइन, तर उकालो भए पनि बब्बाल रमाइलो लाग्छ। किनभने लालीगुराँसहरू फुल्याख, एकदम नमुनाहरू पलाख, उसको लालीगुराँसको मुनाहरू पलाख,
अहिले अब लालीगुराँसको मुनाहरू देखायौँ त। अब माथि गएपछि हामीले विशेष चाहिँ हिउँ देखाउने भनेर आएको, खास लालीगुराँसको कन्सेप्टमा आएको होइन हामी। त्यही पनि हामी लालीगुराँस पनि सानोतिनो मुनाहरू देखियो। फरक फरक प्रजातिहरूको लालीगुराँस रहेछ है।
फरक फरक प्रजातिका।
भर्खर
लेकमा आइसकेपछि एउटा कुरा के फाइदा हुन्छ भने यहाँको लालीगुराँसको बास्ना, फुल्न लागेको त्यो बास्ना, लेकमा फुलेका ती विभिन्न थरीका फुलका बास्नाहरू, चराचुरुङ्गीका चिरबिर आवाजहरू एकदम रमाइलो, एकदम पिसफुल राख्ने आनन्द लाग्छ।
आनन्द क्या पुरा, एउटा नेटवर्क पनि छैन अनि एकदम पिसफुल ठाउँ पनि होइन। अनि बिन्दास तरिकाले कसैको न डिस्टर्ब न के, आनन्दले हामी चाहिँ यसरी आउँदैछौँ। यो हेर्नुहोस्, यो चुत्रो हो, लेखाली चुत्रो, यो पनि बबाल मिठो हुन्छ फल्दाखेरि। ल है त, यी सब यो लालीगुराँसको बुट्टाहरू हो। यहाँ फुल्दा त यस्तो ढाकिन्छ कि पुरै लालीगुराँसले स्वागत गर्छ है। तपाईँहरू अब एक महिनापछि आउनुभयो भने खुमैमा तपाईँहरूलाई लालीगुराँसले एकदम स्वागत गर्छ। ल है ल है, यहाँ आइपुग्न 2 मिनट।
ल है ल है, ओहो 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 ओहो, चे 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 चे।
ल आयो आयो आयो। अब 20 होइन कति छ यो, लगभग 150वटा छ कि है सिँढी। ल 150 सिँढीवटा है गनेर ट्याक्कै।
हामीले पनि गनेरै आएको। यहाँ आउनुहोस् आउनुहोस्, सिट खाली छ।
त्यो कति अग्लो डाँडो रहेछ त त्यो, कहाँको डाँडा हो यार? ऊ त्यो डाँडा के है, यो सिधाको ऊ आएको के, कति ठुलो अग्लो डाँडो रहेछ त्यो यार।
हजुर यहाँबाट अलि
म त नि
त्यो कहाँको हो त्यो, स्याङ्जा हो र होइन यार?
उता हो,
स्याङ्जा हो कि डाँडै रहेछ के,
डाँडै हो र त।
डाँडो होइन र त,
त्यत्रो डाँडो त मैले देखेकै छैन यार।
50 हो क्या त।
ल हाम्रो अब यहाँबाट उकालो स्टार्ट भयो। हिमालमा आइयो हामी, हिमालमा। यी सर ल हाम्रो ग्रुप हिमालमा आइसक्यो। यी
बढिरहेको छ ग्रुप तिनजनाको।
3जना आएको, 10 जनाको ग्रुप भइसक्यो हाम्रो यहाँ।
म त मै पुगेर छुट्याउनु लाउनु।
ल यहाँबाट चाहिँ दामी देखिँदो रहेछ है भ्यू, यो तलतिरको। हा भिर त यार डेन्जर छ यार,
होइन, गोर्खाको क्या त्यो राजु सरसँग आएको थियो, अर्को के अरे
बबाल छ है गाइज, ल बबाल छ। ल
है
ल है त गाइज, हामी यो अहिले टक्क रेस्ट क्याम्पमा आएका छौँ। यो माथिपट्टिको देखिएको खुमै डाँडा हो। अब हो पुरा डढेलो लाएर काले भएर चाहिँ यहाँ चाहिँ। ल है त, हामी रेस्ट क्याम्पमा आउँदा बित्तिकै हिउँ देखियो। यी टक्क सुरुमै रेस्ट क्याम्पबाटै छ है त हिउँ
अलिकति छ क्या
डेमो। ल यहाँबाट स्टार्टिङ छ है त। ओइ खच्चड। ल अब यहाँबाट चाहिँ अब टक्क हिउँ हेर्दै है साथीहरू, टक्क।
त भाइ, गुफा
ल यो गुफा, बाघ बस्ने गुफा है गाइज।
सानो बिरालो हो क्या।
कोर्चाङ।
केही समस्या छ भने गाइडलाई सोध्नु है, गाइडलाई।
ल हाम्रो गाइड है, अगाडिको यो सुरुमा हिँड्नेको गाइड।
खुमै डाँडा आएर गाइड बन्नुपर्ने।
ल टक्क हामी बेस क्याम्पबाट यो माथिको टक्क यो उकालोमा आएछौँ। अनि यो हेलमेट डाँडो यहाँ तलपट्टि रहेको छ। ल यहाँबाट अब लेख्न चाहिँ यहाँ खुमै 45 किलोमिटर 45 मिनट लेखिछ र हामी पुग्नलाई लाग्छ होला 1 घन्टाभन्दा बढी। आगो लाएर सबै कालै डाँडा देखियो रहेछ है। अनि पुरा यता वेदरै चेन्ज भइसक्यो कि पछाडिपट्टि यस्तो तुइलो तुइलो आइसक्यो। अब यहाँबाट चाहिँ असली उकालो सुरु भएछ खुमै डाँडाको।
फोटो हानौँ न यहाँ फोटो।
ल है त हामी यहाँ आएपछि यस्तो पुरा डढेलो लाएर यो हेर्नु त यस्तो रहेछ है अहिलेको यो मौसममा टक्क। यतापट्टि त ला होइन, यतापट्टि डढेलो लाएर यो उकालो हिँड्दैछौँ हामी। यस्तो छ यो काठै काठहरूले बनाएको उकालो यो छ। यहाँ न छपनी परेको भएछ न केही, लाली गुराँसको बुट्टाहरूले बनाएको यो भर्याङ। यस्तो राम्रो छ है यो सबै तलतिर यस्तो भयो, तुइलो लगाइसक्यो। ल है त गाइज, यहाँबाट यो ठाडै उकालो हुँदै सर यसरी आउनुपर्छ। यहाँ थोरै यहाँ रिक्स छ, अनि अहिले चाहिँ यो रिक्स भएर नि होला सायद यस्तो भर्याङहरू हालिरहेको छ। ल यहाँबाट टोटल्ली उकालो छ, यहाँबाट सिधै ठाडै उकालो माथिको डाँडो। यो मान्छेहरू भयो भने त नि यो कालै डाँडो भएछ पुरै आगो लाएर। यहाँ आगो लाउने बेलामा त यहाँ त हिँड्नै सकिन्थेन होला यार। यो त यस्तो छ भिरी, यहाँबाट बुलुङ बुलुङ खेल्यो भने त सिधै गयो। ल यहाँ यो असली यो सिँढीमा त दौडिदिनुपर्छ कि यस्तरी यस्तरी यस्तरी, तर स्याहाँ स्याहाँ भइहाल्छ कि एकैछिनमा है। ठाडै छ यार यो भर्याङहरू,
कस्तो ठाडो।
यस्तो ठाडो बाटो छ। अब यो बाटो उक्लिनलाई यस्तो गाह्रो छ। आमामा तलबाट यस्तो उक्लिने आइयो यो भिरको बाटो। यो अहिले रेलिङ हानेर नि यति सेफ भएर चाहिँ मान्छे यताउति लड्ने जस्तो। मान्छे लड्यो भने चाहिँ मान्छे बाँच्ने सम्भावना 1% मात्रै चान्स है कतै अड्कियो र घाँस सासमा। त्यो पनि अहिले त अब यो घाँस सास समातौँ भने नि अब सब घाँस सास अब डढेलो लगाइहाल्नु भएको छ कुन बुद्धिमानीले। उहाँ चाहिँ अब त्यसलाई यो डढेलो लाएर पुण्य भयो होला उहाँलाई होइन। तर यो गनाइरहेछ अझ पनि, त्यो हिँड्दाखेरि स्याहाँ स्याहाँ हुँदाखेरि पुरा यो अँगार अँगार टाइपको स्मेल आइरहेछ। ल है त, ल जाउँ खुमै डाँडा। ल यो भर्याङ क्या नि अब 2 मिनट हिँड्यो अनि 2 मिनट रोक्यो। ल गाइस यहाँ कोरीमा पनि ए के अरे खुमैमा पनि फोन आयो यार। ओहो गाह्रो छ हौ मलाई। हेलो भर्याङ चढ्दै हो अब यहाँ टक्क हिँड्न यस्तो गाह्रो छ कि। ल यस्तो भर्याङ चढ्न तल हेरौँ डर लाउने भिड छ यी। जति हिँड्यो भने माथि आउँदैन त यार, के भएको यस्तो। केही छैन अब आइसक्यो। अब 20 मिनट होला हाम्रो लागि अब। ल है त गाइस हामी यो टक्क खुमैमा 3245को हाइटमा टक्क आइपुग्यौँ। यहाँ चाहिँ ल हेरौँ है, आहा खुमैमा टक्क आउँदा बित्तिकै हिउँ हिउँ बबाल छ है।
यो चाहिँ मन्दिर
ए त्यो यो बुढा नि फोटो खिच्छन् नि।
रङको फुल
या ल धेरै पौलिसकेछ। आहा
यहीँ छ है दाइ, क्या रमाइलो। धेरै गाउँ पग्लेर पनि होला है। हिजो अस्ति आएको थियो तर बाक्लै हुँदो रहेछ।
ल हेरौँ है त गाइस,
नजिकै नजिकै छ, यहीँ नजिकै आँगनमै बसेको जस्तो नि।
यस्तो दामी छ है यहाँ। आम्मा हिउँमा हिँड्ने यात्रा सुरु भइसक्यो। हाम्रो खास खुमैको डेस्टिनेसन थियो, कोर्चानमै चाहिँ गइदिउँ, चाँडो आइयो। ओहो चिसो भयो त यार यो हिँड्दा त यसमा त। वाह अब हामी चाहिँ त्यो ठाउँमा जाँदैछौँ।
हिउँ
चिसो छ है, कतिको चिसो छ खै छुनु त
साह्रो रहेछ हिउँ, एकदम चिसो छ यार। ओ साह्रो भइसक्यो त्यो।
साह्रो भएछ है।
आम्मामा, भित्र चाहिँ उसो रहेछ एकदम गहिरो। 1.5 घन्टा लाग्छ कति पछि 5 मिनट है।
5। ल यो हिउँको बाटो हामी त्यो टुप्पामा जाँदैछौँ। ओहो हिउँ।
पावर ब्याङ्क छ।
ल है त गाइज, अब म टक्क यो हिउँमा क्लोजअपमा हिँड्दैछु। ल आउनुहोस्, तपाईँलाई देखाउँदैछु म यो हिउँमा कसरी हिँड्नुपर्छ भन्ने। यसरी यसरी टेक्ने, लौराले ट्याक्क गर्ने।
त्यो भाइहरू नि आएको हो, त्यो भाइहरू नि आएको हो।
ल है त गाइज, अहिले टक्क हामी यो खुमैभन्दा माथि छौँ। सनसेट भइसक्यो अनि अब अलि माथि कोर्चाङको लागि हिँडिरहेछौँ।
कुण्डको लिएर आएको त्यहाँ हालेर
जस कोर्चाङमा पुग्दाखेरि रातै पुग्ने भयो होला, जुन पनि देखिरहेछ है। ल अब हिँड्दैछौँ हामी कोर्चाङतिर, स्याहाँ स्याहाँ गर्दै एकै दिनमा कोर्चाङ पुगिदिने भनेर च्यालेन्ज दियो। मौसमले पनि च्यालेन्ज हान्यो अनि यो यहाँको भ्यूले पनि च्यालेन्ज हान्यो। यो च्यालेन्ज एक्सेप्ट गरेर हामी टक्क कोर्चाङतिर उक्लिँदैछौँ। यी
खोलाको छेउछेउमा 4-5वटा कुण्ड त्यहाँ ल्याएर
ल हेर्नुहोस् यो खुमै डाँडाको सिन अनि यता टक्क सनसेट। मैले सनसेट भएको क्लिप पनि दामी हालेको छु, दामी छ त्यो, अहिले त्यो पनि देख्नुहुन्छ। अनि अब यस्तै छ, स्याहाँ स्याहाँ छ, यस्तो त छ कि बाटो, हिउँै हिउँ पौलेर यतातिरको यो टक्क घाम लाग्ने भएर यो डाँडाको हिउँ पौलेछ, त्यतातिर त अझै बाँकी छ है। यहाँ टुक्रुक्क हिउँको खात रहेछ यार। आमामा खुट्टा टेक्दा त झ्याम्मै जान्छ त है। ओइ लरक्कै पऱ्यो नि त, यस्तो भयो ती।
तल ऊ भयो कि माटै माटो भयो कि तल माटो यो भयो माटो
ओहो पुरा चिसै चिसो भयो हावा।
पौर
ल है त गाई, अब कोर्चाङमा गएर भेटौँ ल। अनि भोलिको हामी यहाँको दृश्यहरू हाल्दैछौँ, यहाँको दामी दामी सर्टहरू लिन्छौँ बिहान। ओहो ट्याक्क देखिँदा बित्तिकै ल माछापुच्छ्रेको फेदमा सर।
हो त्यही पछाडि हो कि बुङ्गा भनेको
त्यो डाँडै
हा
जरामै पुगिन्छ त्यहाँदेखि त।
यो हो नि त पारा। ल अझ 25 मिनट छ है त कोर्चाङ।
25 मिनट भने हामी 20
कोर्चा रहेछ है, कोर्चाङ पनि रहन्छ, कोर्चा रहेछ, कोर्चा।
कोर्चा अर्को इङ्ग्लिसमा चाहिँ कोर्चा।
यो हामीले चाहिँ बोल्न नजानेर कोर्चा खोर्चा गोर्चा भनिँदैछ, खास कोर्चा है।
कोर्चा हो कि
ल गाइज तपाईँहरू पनि झुक्किनु होला। सर्ट हानिदिउँ न हामी, यस्तो हिमाल देखिसकेपछि त।
देखाउँ
ल यतापट्टि हिमाल, माछापुच्छ्रे नै चढ्न आए जस्तो पो त भयो त। ल यता हिमाल, यता जुन छेकियो। खात रहेछ यार, अन्त खातै रहेछ यार हिउँको यार। हिमालमा आइयो गाइज, हिमालमा माछापुच्छ्रे। ल है त हामी यहाँ टक्कै हिउँमा। ल यहाँ त खात छ यार हिउँ। आहो बाबै बाबै बाबै, डेन्जर छ यार हिउँ। यता हेरौँ, यो माछापुच्छ्रे सिधै देखिएको, यही माछापुच्छ्रेको फेदमा आउँदा त। ल हेरौँ माछापुच्छ्रे। ओहो हिउँमा हिँड्छ केटो, जता टेके नि हुने भयो यहाँ त। घचक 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 घचक।